पोहोर ठेक्का लागेको आज मात्रै काम सुरु हुने कि के हो? पोहोर ठेक्का लाग्यो।
फालगन्ध मार्ग निर्माण उपभोक्ता समितिले आयोजना गरेको आकस्मिक पत्रकार भेटघाट कार्यक्रममा उपस्थित माननीयज्यू, पूर्व अध्यक्षज्यू, पूर्व समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न राजनीतिक दलका आदरणीय नेताज्यूहरू, सञ्चारकर्मी साथीहरू र यो बाटो निर्माणका अभियन्ता मित्रहरू, सबैलाई म यो निर्माण उपभोक्ता समितितर्फबाट हार्दिक अभिवादन, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अघि उद्घोषक मित्रले भन्नुभयो, हामी सबै यहाँ यसो हेरेको नेतै नेताहरू संयोगले भनौँ या हाम्रो अनुरोधलाई स्वीकार गरेर सबै नेतै नेता हामी भेला भएछौँ र एकमुष्टमा हामीले यहाँलाई सम्बोधन पनि गऱ्यौँ। खालि अहिलेको पत्रकार भेटघाट के का निम्ति भन्ने विषयमा प्रश्न पार्न चाहन्छु। यद्यपि हामी यो हलभित्र प्रवेश गरिसक्दाखेरि यो पत्रकार भेटघाटको मूल सारतत्व चाहिँ हामीले थाहा पाइसक्यौँ। हामी सबैको सार्वजनिक चासोको विषय, सार्वजनिक महत्त्वको विषय, देखेको एउटा सपनाको विषय दमक चिसापानी रवि सडक फालगन्ध मार्ग, जसलाई हामी फालगन्ध मार्ग भन्दै आएका छौँ। रातो किताबमा यो दमक चिसापानी मात्रै भनेर यो समावेश भए पनि पब्लिकबाट, पिपुलहरूबाट, आम जनस्तरबाट यसलाई फालगन्ध मार्ग भन्दै आएका छौँ र यसले कुनै एउटा निश्चित समय पाएपछि वैधानिकता पनि प्राप्त गर्नेछ। र यो बाटोको आज एउटा ऐतिहासिक खुसीको क्षण, खुसीको दिन छ आज। र यो खुसीको दिन तपाईँहरूको सेयर गरौँ, साझेदारी गरौँ, सार्वजनिक गरौँ भनेर यहाँ सबैलाई हामीले निमन्त्रणा गरेका छौँ। त्यो खुसीको कुरा आजको गोरखापत्र दैनिकमा दमक चिसापानीको बाँकी खण्ड करिब 30 किलोमिटर, किनकि योभन्दा अगाडि 7 किलो झापा खण्ड अगाडि नै कालोपत्रे भइसकेको छ, केही सुधारको काम बाहेक अरू कालोपत्रे भइसकेको छ। बाँकी इलामको पनि जिरोबाट करिब 7 किलोमिटर गत साल नै 22 करोडको ठेक्का लागेर मृत सञ्जीवनी भन्ने एउटा कम्पनीले ठेक्का लिएर उसले कालोपत्रेको लागि अरू पूर्वाधारहरू तयार गर्दैछ। यो कुरा नै हामी सबैलाई थाहा छ। बाँकी रहेको करिब 28-30 किलोमिटरको लागि आज नै गोरखापत्र दैनिकमा सडक डिभिजन मार्फत 2 अर्बको ठेक्का हामीलाई स्वीकृति प्राप्त 2 अर्ब 20 करोडको र त्यो 2 अर्ब 20 करोडलाई दुईटा प्याकेज गरेर सडक डिभिजनले उसको आवश्यकता र प्राविधिक आवश्यकतालाई महसुस गरेर 1-1 अर्बको दुईटा ठेक्का आजको गोरखापत्र दैनिकमा सार्वजनिक गरेको छ। यो हामी सबैको लागि खुसीको कुरा हो र यो हामी सबैलाई थाहा छ। 30 दिनपछि यसले आफ्नो प्रोसेसहरू पुरा गरिसकेपछि अबको 1.5 महिनादेखि 2 महिनाभित्रमा निर्माण कम्पनीसँग सम्झौता हुनेछ र निर्माण कम्पनीलाई तदारुकताका साथ हामी काम गर्न गराउन हामी लागि पर्नेछौँ। समितिका साथीहरू हामी तपाईँहरू सबै लाग्नेछौँ र अबको 3 वर्षमा हामीलाई विश्वास छ यो बाटो पुरै कालोपत्रे हुनेछ। यो ठेक्का भनेको अन्तिम ठेक्का हो, अपवाद बाहेक अब ठेक्का निस्किँदैन र कालोपत्रे सम्पन्न गर्ने गरेको यो ठेक्का हो। हामी सबैलाई खुसीको कुरा के छ भने कालोपत्रको गुणस्तर के हो? यहाँ निर्माण व्यवसाय केही साथीहरू पनि हुनुहुन्छ। कालोपत्रे चाहिँ दमक चिसापानीको लागि अक्सपाल, कतिले जान्दछौँ कतिले नजान्न पनि सक्छौँ, यो क्षेत्रमा काम नगरेका पनि हुन्छौँ। अक्सपाल भनेको नेपालमा प्रयोग गरिएको सबै कालोपत्रे मध्येको सबभन्दा गुणस्तरीय, त्यसलाई के भन्ने क्वालिटी हो। अक्सपाल भनेको जुन हाइवेमा मात्रै प्रयोग गरिएको छ सामान्यतः, अरू यस्तो उसमा गरिएको छैन। र दमक चिसापानी यो ठेक्का चाहिँ अक्सपाल्ट क्वालिटीको हुनेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र यसमा बायो इन्जिनियरिङ पनि राखिएको छ। हामीले चाहिँ सिभिल मात्र नराखेर बायो इन्जिनियरिङ पनि राखेको छ। यसको रोचक पक्ष, एउटा राम्रो पक्ष, सकारात्मक पक्ष यो छ। अक्सपाल ठेक्का चाहिँ बिरलै ठाउँमा हाइवेमा बाहेक लगाइएको छैन। यहाँको जुन दमक चिसापानीको जियोलोजिकल जुन स्थिति छ यसलाई हेरेर हामीले यो अस्फाल्ट ठेक्का निकालेका छौँ र 2 अर्बको ठेक्का निस्केको छ। हामी सबैलाई थाहा छ, सम्माननीय प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओली यो क्षेत्रबाट निर्वाचित भएर गइसकेपछि उहाँको विशेष सहयोग रहेको छ र उहाँकै सक्रियतामा, उहाँकै निर्देशनमा वर्तमान अर्थमन्त्रीज्यू युवराज खतिवड़ाले, हामी सबै थाहा छ, हामी डेलिगेसन गएका छौँ, समिति राजनीतिक दलका नेताहरू हामी सबै गएका थियौँ। उहाँले गत साल 2 अर्ब 20 करोडको हामीलाई सहमति, सैद्धान्तिक सहमति दिनुभएको थियो। तर ठेक्का निकाल्न किन ढिलो भयो यो बिचमा भन्नु छ भने साइडमा पुराना क्रोनिक भएर काम गरेका ठेकेदारहरू थिए, 80% 85% काम पुर्याएका तर डिस्कन्डक्ट भएर भएका काम नगर्नेहरू, त्यो अलरेडी त्यहाँ कानुनी हिसाबले त्यहाँ ठेक्का पहिले चलिरहेको देखेको हुनाले अर्को ठेक्का निकाल्न हामीलाई कानुनी सङ्कट थियो र ती ठेकेदारहरूलाई चाहिँ काम सम्पन्न गराएर जबरजस्ती जसरी हुन्छ पछाडि लागेर काम सम्पन्न गराएर उनीहरूले काम सम्पन्न गरेर बिदा भए र क्लिन भयो हाम्रो बाटो। क्लिन भइसकेपछि हामीले ठेक्का लगायौँ। एउटा कुरा यो, दोस्रो कुरा हामीले बुझ्नुपर्ने कुरा नि यो बिचमा चाहिँ यो सार्वजनिक खरिद ऐन पटक पटक संशोधन भयो। पहिले ठेक्का निकाल्नु तयारी गरेर विभागमा पुर्याइयो, विभाग पुग्दा ओर्दा फेरि अर्को खरिद ऐन आयो, फेरि अर्को खरिद ऐन साथ फेरि अर्को बनाएर एस्टिमेट बनाएर पठाइयो, फेरि अर्को खरिद ऐन आयो। यसो गर्दा 6 महिना त लुकामारी नै भयो हाम्रो। यो कुरा बाहिर धेरै देखिएको कुरा थिएन।
भन्न पनि अप्ठ्यारो थियो यो कुरा। तर अब चाहिँ के अरे ठेक्का निस्क्यो, हामी सबैको लागि खुसीको कुरा हो। समितिको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, अर्थमन्त्रीज्यू, उहाँलाई विशेष हामी धन्यवाद दिन्छौँ र यो काममा निरन्तर घचघचाइरहने सुभाष नेमाङ हामी सबैले जान्दछौँ। उहाँ पूर्व सभामुख हुनुहुन्छ, उहाँलाई झापाकै हाम्रो निर्वाचित सांसद राम कार्कीजीले घचघचाउनु भयो, सहयोग गर्नुभयो। हाम्रो इलामका सांसदहरू धीरेन शर्माहरू हुनुहुन्छ। यहाँ विभिन्न राजनीतिक दलका नेताहरू केशव कुमार बुढाथोकी लगायतले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यहाँ सबै पार्टी, नेकपा, तत्कालीन माओवादी केन्द्र, तत्कालीन एमाले, अहिले नेकपा, कङ्ग्रेस, सबै सङ्घीय समाजवादी राप्रपा सबै राजनीतिक दलहरूको उत्तिकै सहयोग हामीले समितिमा पनि र बजेट विनियोजन गराउन पनि हामीले उत्तिकै सहयोग पाएका छौँ। उहाँहरू सबैलाई सबै किन सुशील कोइराला पालादेखि हामीलाई सहयोग मिल्दै आएको छ। प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँको पाला पनि सहयोग भएको छ। यो बाटोमा एउटा राष्ट्रिय ध्यान आकर्षण भएको छ र खास गरी सञ्चारकर्मीहरूले कहिलेकाहीँ छिटो काम होस् भनेर अलिक नेगेटिभ पनि र कहिले त्यही छिटो काम होस् भनेर अलिक सकारात्मक ढङ्गले पनि हामीलाई घचघचाउनु भयो, प्रोत्साहित गर्नुभयो मिडियाकर्मीहरू, यहाँहरूलाई पनि धन्यवाद। सबै राजनीतिक दलका साथीहरूलाई हामी समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यो 2 अर्बमा म अलिकति के कुरा बताउन चाहन्छु भने हाम्रो 7 किलोमिटर पहिले ठेक्का लागेको छ। कतिको तपाईँलाई त्यो लोकेसन थाहा छ, मर्चेबुङ भन्ने ठाउँसम्म करिब करिब है ठ्याक्कै अब मर्चेबुङ भन्ने ठाउँसम्मको एक वर्ष अगाडि ठेक्का लगाएर कालोपत्रको लागि पूर्वाधार तयार हुँदैछ। मर्चेबुङदेखि मानपुरसम्मको 1 अर्बको एउटा प्याकेज, मानपुरदेखि चिसापानीसम्मको अर्को 1 अर्बको प्याकेज गरेर 2 अर्बको ठेक्का आह्वान भएको छ। र यसै पत्रकार भेटघाट मार्फत म दुईटा कुरा के अनुरोध गर्न चाहन्छु हामी समितिको तर्फबाट भने, अब हामी करिब करिब हामी ट्र्याक ओपन गरेर हाम्रा पुल निर्माणको काम पनि अन्तिम अन्तिम चरणमा छौँ। यो पैसाले पुल निर्माणमा पैसा खर्च गर्नु पर्दैन। अब हामीलाई कलभर्ट पनि काहीँ बनाउनु पर्दैन। केही पुलहरू हाम्रो हिउँदमा सम्पन्न हुँदैछन्, त्यसका लागि छुट्टै बजेट छ। यो 2 अर्बबाट खर्च गर्नुपर्ने होइन। यो विशुद्ध ट्र्याक पनि ओपन भइसकेको छ। विशुद्ध यसमा ग्राभेल गर्ने, ड्रेन बनाउने, ब्रेस्ट वाल लगाउने पुलको लागि होइन, किन पुलको लागि एक त बजेटको नै अभाव छैन र पुल पनि म्याक्सिमम सकिँदै गएका छन्। तर एउटा समस्या यदाकदा म्याक्सिमम मात्रामा त छैन। समितिले र सडक बसेर हामीले सहजीकरण पनि गरिसकेका छौँ। दायाँ बायाँ किनारमा केही टहराहरू, केही घरहरू छन्। मिडिया साथीहरूले, मिडियाकर्मी साथीहरूलाई हामी के अपिल गर्न चाहन्छौँ भने ती घरहरू, टहराहरू जे जति चिजले हाम्रो बाटो कालै पत्थर गर्न डिस्टर्ब गर्छ, यसको मापदण्डमा परेको 11 मिटरभित्रका टहराहरू, घरहरू जे छन्, संरचनाहरू, त्यसलाई हटाएर सहयोग गरिदिनको लागि हामी आम उपभोक्ताहरूसँग पनि अनुरोध गर्न चाहन्छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने हामी समितिले पनि यो कुरालाई बारम्बार घचघचाइरहेको कुरा के चाहिँ हो भने यो बाटो अबका दिनमा हामीले चाहिँ त्रिदेशीय रणनीतिक साझेदारीको सडकको रूपमा विस्तार गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब यो सडक अहिले ठेक्का निस्क्यो, यो एउटा उपलब्धि भयो। सडक बन्न थालिसकेपछि हामीले त्यहाँ गुणस्तरीय काम गराउने आदि इत्यादिमा छिटो काम सम्पन्न गराउनेमा हाम्रो ध्यान जान्छ नै। तर अब सँगसँगै ध्यान जाने कुरा के छ भने यहाँ यो बाटोलाई ताप्लेजुङको घाङ्ला, के अरे चिनको घाङ्ला र भारतको फतेपुर भन्ने दक्षिण भारत, चीन र नेपाल तिनवटा देशलाई जोड्ने सिधा स्टेट बाटो हेर्दाखेरि यति छोटो बाटो नेपालमा 3-4 मात्रै पर्छ। त्यसकारण भारत, चीन र नेपाललाई जोड्ने त्रिदेशीय रणनीतिक साझेदारीको रूपमा विकास गर्न सकिन्छ यो सडकलाई। यो इस्युमा अब हामी हाम फाल्नुपर्छ। यो इस्युमा अब हाम्रो सार्वजनिक चासोको विषय हुनुपर्छ। यो इस्युमा अब हामी अगाडि बढौँ, सबैले साथ दिनुहोस्।
नामको सन्दर्भमा अहिलेसम्म दमक चिसापानी नै छ। निश्चित समय भएपछि भन्नुभयो, यो निश्चित समय चाहिँ कहिले हुने हो?
नामको सन्दर्भमा के भने फाल्गुनन्द मार्ग हुनुपर्छ भन्ने कुरामा आम सहमति छ। रातो किताबमा के हुन्छ, रातो किताबमा चाहिँ सडकले राख्न दमक चिसापानी राखेको छ। अनि रवि थपेर आयौँ हामी सबले, दमक चिसापानी प्लस रवि थपेर आयौँ। हेर्नुहोस् है, यो मन्त्रालयको कुरा अलि अगाडिको कुरा यो रवि थपेर आयौँ राष्ट्रिय योजना आयोगमा गएर किताबमा निस्किँदा दमक चिसापानी मात्र निस्किन्छ। फेरि दोस्रोचोटि गयौँ, रवि थपेर आउँछौँ, निर्णय गराउँछौँ टिप्पणीबाट, रातो किताबमा निस्किँदा रवि हटिहाल्छ। लु हटोस् त, हामीलाई काम र पैसा हो, यो नाम जेसै गर भनेर दमक चिसापानी मात्रै छ रातो किताबमा चाहिँ। यो समिति चाहिँ फेरि यसको दर्तावाला समिति छ, उहाँहरूले दर्ता गर्नुभएको, यसको आफ्नो निश्चित विधान छन्, प्रोसिजर छन्। त्यसले गर्दा हामीले फाल्गुनन्द मार्ग राख्नुपर्छ भन्ने कुरा चाहिँ विधानलाई नै टेकेर हामीले त्यो निर्णय गर्नु छ। अघिल्लो साधारण सभामा त्यो हुन सकेन कुरा उठ्यो। अबको साधारण सभा मार्फत हामी छिट्टै साधारण सभा पनि गर्छौँ। सम्भवतः अब प्रधानमन्त्री यो बाटो प्रधानमन्त्रीले शिलान्यास गर्नु यो भनिराख्ने विषय नै होइन, सबैले बुझेकै छौँ। त्यसैको सेरोफेरोमा हामी साधारण सभा पनि आयोजना गर्छौँ र त्यो बेला चाहिँ यो फाल्गुनन्द मार्ग बनाउने कुरा चाहिँ राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री, यहाँका सम्बन्धित माननीयज्यूहरूसँग सल्लाह गरेर वैधानिक बाटोबाट हामी जान्छौँ र त्यो निर्णय गराउँछौँ। टिकाजीले सोध्नुभयो 7 किलोमिटरको काम के हुँदैछ भन्नु, काम हुँदैछ, पोहोर ठेक्का लगाएर पोहोरदेखि काम हुँदैछ, पोहोरदेखि काम हुँदैछ। तर एउटा कुरा हामीले भन्नुपर्छ, हामी धेरै सन्तुष्टि छैनौँ निर्माण व्यवसायीसँग र हामीले सडक डिभिजनमा सडकलाई हामीले चिठी दियौँ र सडक डिभिजनले सम्बन्धित निर्माण व्यवसायलाई चिठी दिइसकेका छ। तपाईँले काममा ढिलाइ गर्नुभयो, जुन ढङ्गले प्रगति हुनुपर्ने प्रगति हुन सकेको छैन भनेर। तिनै ठेकेदारले अघिल्लो समयको अघिल्लो पनि उनले नै पारेका थिए। उनले अघिल्लो पनि समयमै सकिया चाहिँ होइन, तर देशभरको ट्रेन हेर्दा चाहिँ फेरि देशभरको ट्रेन र यही दमक चिसापानीको इतिहास हेर्दा चाहिँ फेरि उसले एक नम्बरमै आउने गरी काम गरे हो। सापेक्षिक ढङ्गले हेर्दा चाहिँ देशभरिको ट्रेन हेर्दा र यही हाम्रै सडकको इतिहास हेर्दा चाहिँ एक नम्बरमै आउने गरी काम गरेका हुन्। उनले पहिलो ठेका सके, दोस्रो जो ठेका लिएको छ 7 किलोमिटरको उनले गर्दैछन्, यद्यपि सन्तोषजनक छैन, त्यो कुरा उठाइदिए हुन्छ तपाईँले। तर हामीले सम्बन्धित निकायलाई घचघचन र लिखित दिने काम गरिसकेका छौँ, तर कामै नभएको भन्ने चाहिँ होइन। फेरि।